हेलो, हाई, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि अलिअलि रुघा लागिरहेको छ। कस्तो नोज ब्लक भइरहेछ के, हेर्नु न, चिसो लागे जस्तो छ। यहाँ वेदर घरि चिसो घरि तातो भएर भर्खर उठिरहेको छु। सिरसिरे हावा, हेर्नु न, हावा चलिरहेको रहेछ है। आहा, कस्तो रमाइलो। यहाँ हेर्नु न, सागसब्जीको गाडी त कत्रो कत्रो गाडी भइहालेछ। के खालको वेदर हौ, फेरि घाम लागेको क्या, हेर्नु न घाम। कस्तो राम्रो खालको पर्पल क्या यो, हेर्नु न, कति दामी। हेर्नु त, फुलको आफ्नै सुवास हुन्छ भन्छ। फुल जस्तो राम्रो चिज के होला र है? भगवान्, जस्तो अवस्थामा पनि चाहिने फुल हो नि त है। आमामा, घरको सौन्दर्यदेखि लिएर हरेक सम्मान, मान्छेलाई सम्मान गर्नुपर्दा, हरेक गर्नुपर्दा चाहिने फुल है। त्यति राम्रो राम्रो फुलेको। मलाई चाहिँ कस्तो रुघा लागेर नाकै ठस ठस भइरहेछ। कति राम्रो। हेर्नु न, साग कत्रो कत्रो पाती। ए, ऊ क्या नेपालको ऊबाट लिएको साग हो नि त, कस्तो राम्रो खालको क्या यस्तो बिरुवा भए पनि कति राम्रो क्या। ए, मेरो मुलाहरू यत्रो यत्रो भइसक्यो खाएर पनि। यो खानु नहुने रहेछ चिसोमा क्या, यो चिसो पो लाग्दो रहेछ। ए, हेर्नु त कत्रो भएको छ यो त। यो त धेरै ठुलो हुनु दिनु पनि हुँदैन नि त, भित्र फोक्से भइहाल्छ क्या फेरि। ए, यस्तो छ। अब्बुई, कस्तो खालको फर्स्यो हौ। हिजो अस्ति त राम्रो थियो त, कस्तो पो भएछ यसको सेप त, छि। यहाँ हेर्नु न, कस्तो राम्रो फलेको नि, कति धेरै फल्ने हो क्या फेरि, अब छक्कै लाग्ने। मलाई त यो खासै नलाग्ने भएर होला, फले पनि कागलाई बेल पाक्यो हर्ष न विस्मत जस्तो। यसो गार्डनमा राम्रो मात्रै। हेर्नु न, यिनीहरूको सेप कति राम्रो छ है। क्या है? अचम्मै। ए, देख्नुभयो मेरो जाँगर, यी सबै धनियाँ उखेलेर उता फेरि सबै छरेको नि नयाँ। सिमी अबको एक हप्तापछि त सिमी तन्द्राङ न तुन्द्रुङ फल्नु थाल्छ। अनि उतापट्टिको मुला लगभग खाइसक्नु आँट्यो, यहाँ फेरि हुँदैछ, त्यहाँ रायो। काहीँ नभएको मेरो क्या सब्जी बारी हाँस पो उठ्छ। साथीहरू, घाम चाहिँ लागेको छ है, घाम चाहिँ लागे पनि जाडो छ, तर मलाई चाहिँ एकदम चिसो गाडिएछ क्या, एकदम मलाई सास फेर्नै गाह्रो भइरहेछ। हेर्नु न, नाक ब्लक भएको भएको गरेर भइरहेछ। अनि मैले यो सानो पुन्टेहरू लिएको, हेर्नु न, फुल यहाँ रोप्नुपर्ने, यहाँ जाँगरै छैन आज चाहिँ, फेरि जाँगरहरू खलास भयो। के गर्नु, आफ्नो ड्युटी पनि गर्नुपर्ने, अनि आफ्नो यहाँ पर्सनल ड्युटी भिडियो बनाउने पनि गर्दाखेरि त समय निकाल्न पनि गाह्रो गाह्रो हुँदैछ। के गर्नु? यति काम त गर्नु पर्यो नि।
गमलामा फुल रोप्नु पर्ने त्यत्तिकै हेर्नु, गमला पनि मान्छे जत्रै क्या। कति हाँसो उठ्ने। यो लगाएर यहाँ रोप्नु पर्ने छ कि। नेपालमा ट्वाक्क टिनको तेल उगाउने जस्तो। अघिदेखि त्यहाँनिर गर्छु भनेको भित्र खाना पकाउँदा ओर्दा अहिले बेलुका घाम लागेको क्या, फेरि छक्कै पर्नु। सिरसिरे हावा। यहाँ चाहिँ ऊ त्यो फुलहरू रोप्नु पर्ने हुन्छ क्या। यी जरा गएको छ यहाँ। हेर्नु यहाँ, यहाँ। यहाँ यसरी रोप्ने भनेर यो गरेको, यो ऊ भइरहेको थियो कि गमला नपुगेर ह्याङ्गिङ फ्लावरको लागि नै रोप्ने भनेर गरेको अस्तिदेखि। ल, यहाँ त चुटिनु पो भएछ। अनि एउटा लहरा छ क्या उतापट्टि, त्यो लहरा लाउनु परेछ कि। एउटै गमलामा दुई दुई थरीको फुलहरू यहाँनिर नभएर लगाइराखेको थियो, त्यही भएर यहाँ सार्नै पर्ने थियो कि। यो ह्याङ्गिङको लागि नै यो गरेको, पर्पजको लागि ल्याइराखेको अस्ति, नभ्याएर किन्नु जानु पनि काम, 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 जहिले काम। म कतिवटा रोपेको अस्ति।
धेरै टिप्ने पनि होइन, बारीको जति बेला खानु मन लाग्छ त्यति बेला एउटा दुइटा एउटा दुइटा टिप्ने हो। यति भए भइहाल्छ हामीहरूलाई अचार सचार के के बनाउनुलाई, होइन। ए हेर्नु न यहाँ बारीको मुला। हावा आएको हेर्नु साथीहरू, हेर्नु है, मैले हल्का फुल्का काम गरेँ होइन। मलाई अस्तिदेखि बनाउनु मन लागेको थियो। यो चाहिँ मैले खास ट्रायलको लागि मात्रै लिएको हो होइन, यो वालमा कतिको हुन्छ भनेर। यहाँ मैले यो ट्रायलको लागि मात्रै लिएको क्या। अब हाम्रो चाहिँ वाल अग्लो छ नि त, बा हुँदैन भन्दै लिएर आएको, तर यतिको not bad, ठिकै छ अब यो साललाई जेनतेन। तर मैले धेरै नलिएको क्या, चारवटा मात्रै लिएको। अब फेरि ल्याउनु पर्ला चारवटा, अनि लिएर चारवटामा राख्छु। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन? मैले अब गार्डनमा यताउति गरेँ, तर सबै त लाउनु सकिँदैन नि त फेरि। अनि हजुरहरूलाई कस्तो लाग्यो, आशा छ मन पराइदिनु भयो होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। अब मैले यो धुइधाइ गरेर भित्र लगेर खाना खानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि आजलाई यो भिडियो मैले यहीँ इन्ड गर्ने, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। Bye bye.